ल हामीले चाहिँ आलु यस्तो खनिसकेको छ है साथीहरू, यतातिर यत्रो। यसको चाहिँ नाकभरि के भयो साथीहरू देख्न सक्नुहुन्छ, हेर्नु। यी भिज्यो, यो भिजेन, यिनीहरू सब भिज्यो, त्यो भिजेन, त्यो भएर बोका भिज्यो। अनि यो चाहिँ रोड भयो, यहीँ हेर्न सक्नुहुन्छ। रोडबाट चाहिँ यहाँबाट यो रोडको छेउछेउबाट चाहिँ अब चाहिँ केही ट्र्याक्टर त बाइक पनि नजाने ठाउँ भइसकेको छ। यहाँबाट यत्रो खोला।
हेलो एभ्रिवान, हजुरहरूलाई welcome back to my new video. आजको भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ मेरो चाहिँ जङ्गलतिरबाट सुरु हुन्छ मित्रहरू, किनभने म चाहिँ जङ्गलतिर बसिरहेको हुन्छु होइन। मेरो त डेली कामै अब यस्तो भइसकेपछि। अनि यो बाख्राहरू चाहिँ यहीँ चरिरहेछन्। आधा बाख्रा चाहिँ अघि दुईवटा बाइक आएको रहेछ, त्यो बाइक देख्यो भने चाहिँ अब कुद्छ बाख्राहरू। अनि बाख्रा गोठतिर पुगिसक्यो भन्ने सूचना आइसकेको छ। अब अलि आधालाई मात्रै चराइरहेको छु म चाहिँ। अनि त्यो पनि वर्षायाममा पानी परेर केही गर्नै दिँदैन, हेर्न सक्नुहुन्छ पानी परेर एकदम बिजोग भइरहेछ। के आजको भ्यू पनि एकदमै खराब छ। बाख्राहरू चराइरहेको छु म चाहिँ। त्यस्तै हो साथीहरू। अब भ्लग गर्दै गर्छु म, हजुरहरू सपोर्ट गर्दै गर्नु, भ्लग हान्दै गर्दै गर्छु होइन। यहाँ यत्रो पहिरो गएको छ, यहाँ यत्रो रोडमा चाहिँ यहाँ यत्रो गइरहेछ परतिर नि। त्यही हो साथीहरू। अब यिनीहरू चाहिँ भिजी भिजी भयो भने चरिरहेछ। अब एकछिनपछि यिनीहरूलाई लान्छु म। अब किन यति चाँडो लानु भनेको कारणले मात्रै नलाग्या, नभए चाहिँ म छिटै लाने छु भन्दै एकछिनपछि भेटौँ ल।
अहिले लास्टै पानी परेर साथीहरू अब बाख्रा नि सबै भिज्यो। आधा चाहिँ यहीँ हो, आधा चाहिँ बाइकले छाडेर यति बेला गोठतिर पुगिसक्यो भन्ने खबर आइसकेको छ। यो तरिकाले हिँड्छ बाख्राहरू चाहिँ। अनि म चाहिँ यतातिर छु हजुरहरू। पुरै बाख्रा चाहिँ खत्तम भइसकेको छ पानीले भिजेर होइन। यस्तो हुँदो रहेछ। अनि अब खोरतिर लान्छु, यिनीहरू चाहिँ भिजेर पुरै यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ यस्तो भइसक्यो पुरै। अझै धेरै धेरै पानी पऱ्यो भने चाहिँ यिनीहरूलाई अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छ, यो चाहिँ सानो पाठा भर्खरको यो, त्यस्तै यसको आमा चाहिँ गइसक्यो। अनि अब गइ जान्छु म पनि, के हुन्छ लगेर बाँध्छु, त्यस्तै त्यस्तै हुन्छ है त। हेर्नुहोस् है, यो चाहिँ रोड भयो होइन। अनि यस्तो रोडतिर चाहिँ वर्षायाममा यस्तो पहिरो गइरहेको हुन्छ। यहाँतिर पुरै रोड झरेर चाहिँ रोडको केही हिस्सा मात्रै बाँकी छ अब चाहिँ। यहाँतिरबाट नि चिरेर होइन। अब यिनीहरू चाहिँ चर्नेवालामा पनि छ, चर्छ जस्तो पनि छ, चर्दैन जस्तो पनि छ। चर्यो भने चराउँछु, नत्र चराउँदिनँ म। पारीतिर चाहिँ पुरै यस्तो देख्छ आजको भ्यू, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यहाँ पारी रोडबाट चाहिँ लिएर आएको यिनीहरूलाई। अब यिनीहरू चाहिँ अलिअलि चर्छ जस्तो गयो, चर्छ भने चर्छु, नत्र चराउँदिनँ। त्यो साथीहरू पहिरो चाहिँ एकदमै ठुलो जान्छ। यो चाहिँ ढुङ्गा लडाउँदैछ। यो बोका पनि भिजेर एकदमै खराब भयो अहिले चाहिँ। यो केही गर्दैन, चुप्पो लगाएर बसिरहेछ। अनि यो सानो पाठा त्यस्तै छ। अब म हजुरहरूलाई अर्को पहिरो देखाउन गइरहेको छु। यो चाहिँ रोड भयो है साथीहरू। अनि यहाँतिर चाहिँ अब ठिकै छ भनौँ न। अनि यो चाहिँ रोड भयो, यहीँ हेर्न सक्नुहुन्छ। रोडबाट चाहिँ यहाँबाट यो रोडको छेउछेउबाट चाहिँ अब चाहिँ केही ट्र्याक्टर त बाइक पनि नजाने ठाउँ भइसकेको छ। यहाँबाट यत्रो खोला खुलो बगेर तलसम्म खोला हुँदै हुँदै लगेको छ है साथीहरू, देख्न सक्नुहुन्छ यत्रो छ होइन पहिरो। यहाँ चाहिँ एकदम सानो छ। यो पाइप, यो कुलो खनेर मान्छेहरूलाई खानको लागि लगेको पाइप पनि यहीँ चुटाइदिएको छ। एउटा पाइप यहाँ, एउटा पाइप यहाँ चुटिरहेछ। त्यस्तै भएर चाहिँ अनि यताबाट चाहिँ बाख्राहरूलाई जान्छु। अनि आज चाहिँ पुरै पानी परी परी भर्खर बिसाएको छ साथीहरू, त्यस्तो छ होइन। यहाँबाट त्यत्रो पहिरो गइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
मैले चाहिँ अलिकति वर्षायाममा यस्तो हुन्छ, हजुरहरू सचेत रहनु होला भनेर मात्रै यो बारेमा भिडियो बनाएको छु। राम्रोसँग सचेत भएर बस्नु होला हजुरहरू पनि। साथीहरू म चाहिँ अहिले भनेको चाहिँ बाख्रा गोठमा आइसकेको छु। हजुरहरूले पुरै अहिले चाहिँ फेरि गोठमा आइसकेपछि चाहिँ हुग्रेको जस्तो भयो होइन। यहाँ देख्न सक्नुहुन्छ
यो कलुवा यहीँ सुतिरहेछ। अनि यसको आमा यहाँ छ।
यसको चाहिँ बिजोग भयो गाई, यस्तो भयो यिनीहरू।
अनि यो पनि भिज्यो, यो भिजेन, यिनीहरू सब भिज्यो, त्यो भिजेन, त्यो पर बोका भिज्यो। अनि अहिले चाहिँ यहाँ राखिरहेको छ साथीहरू। पारितिरको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पारिको रोडबाट लिएको मैले। अहिले चाहिँ एकदमै उग्रेला जस्तो भइसक्यो। अनि अब पानी अघि चाहिँ परेको थियो, अनि त्यो भएर लिएको थियो। अहिले चाहिँ उग्रेर भयो। अब यिनीहरूको लागि घाँसहरू काट्ने, आलु सालु खन्ने के के हुन्छ त्योहरू म चाहिँ त्यो कामहरूमा जान्छु। अनि हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नु होला। यसको चाहिँ नाकभरि के भयो साथीहरू देख्न सक्नुहुन्छ, हेर्नु के भएको यो। यसको चाहिँ पुरै यस्तो नाकबाट त्यो रगत आइरहेछ, पुरै जुका पसे जस्तो छ। अनि यो चाहिँ चुप्पो लगाएर बसिरहेछ, यो चाहिँ यहाँ स्वाट्ट बसिरहेछ यसरी। यसको जुम्रा हेरिदिएको साथीहरू मैले होइन, यति धेरै रहेछ जुम्रा, यति धेरै रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ झ्याम्मै रहेछ यत्रो। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइसकेको छ साथीहरू, म चाहिँ निस्किनु पर्ने हुन्छ घाँस काट्नलाई अब।
ल हामीले चाहिँ आलु यस्तो खनिसकेको छ है साथीहरू। यतातिर यत्रो यो पाटाको सक्यो, माथिल्लो पाटाको यहाँसम्म पुग्यो। अनि अब यताबाट यहाँ माथि टक्कै सघाउनु छ है साथीहरू। अनि यहाँ तलतिरको मान्छेहरूले चाहिँ खनिसकेको छ तलतिरको बारी। यो चाहिँ बारी छोडेको हो अरे, तलतिर पनि बारी छ साथीहरू। यस्तै छ। अब हामी चाहिँ घरतिर जानु लागेको छौँ चट्टसँगले। दिनभरि काम यस्तै यस्तै हुन्छ मेरो चाहिँ, काम पनि अहिले खासै हुँदैन, खासै गरिन्न पनि आफू चाहिँ। त्यस्तै हो साथीहरू। हाम्रोतिर चाहिँ मकै भनेको चाहिँ अलिअलि भएको नि कागले खान्छ, यत्रो यत्रो छ मकै। अनि यहाँ माथितिर यस्तो छ। त्यो साथीहरू आजको ब्लगहरू कस्तो कस्तो भयो त हजुरहरूले कमेन्ट हान्नु नभुल्नु होला। मिल्छ नेक्स्ट ब्लगतिर भेटौँला। अब आजको ब्लग यस्तै यस्तै हुन्छ।